परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर, राजाको राजा, प्रभुहरूको प्रभु, हामी सबलाई प्रेम गर्नुहुने हाम्रा परमेश्वर प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। त्यसकारण उहाँ नै प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू जतिजना जुममा, फेसबुकमा, युट्युबमा र अन्य सामाजिक सञ्जालहरूमा जोइन भइरहनु भएको छ, यहाँहरू सम्पूर्णलाई हाम्रो हृदयदेखि नै हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज फेरि पनि हामी परमेश्वरको वचन हेर्न गइराखेका छौँ। तपाईँहरू एक्साइटेड हुनुहुन्छ भन्ने म आशा गरेको छु। आमेन। म पनि खुब एक्साइटेड भएको छु। परमेश्वरको वचन बोल्नलाई एकदमै जाँगर लागेर आइराखेको छ। तपाईँहरूलाई पनि सुन्नलाई जाँगर लागेको होला भन्ने म आशा गरेको छु। आज फेरि पनि हामी परमेश्वरको वचन हेर्नेछौँ। कहाँबाट त भन्दा यूहन्नाको पुस्तकबाट। यूहन्नाको पुस्तकको 20 अध्यायमा हामी आज हेर्नेछौँ। आज 20 अध्यायमा हामीले धेरै समयदेखि हेरिराखेका छौँ, किनभने यूहन्नाको पुस्तकले एकदमै धेरै रहस्यका कुराहरू बताउँदछ। ती रहस्यका कुराहरू खोल्दै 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 हामी अहिले चाहिँ के भनेदेखि यूहन्नाको पुस्तकको 20औं अध्यायमा हामी आइपुगेको छौँ। 20औं अध्यायको अन्तिम भागमा हामी आइसकेका छौँ। आज तपाईँलाई अर्को एउटा म रहस्यको कुरा बताउन चाहन्छु। त्यो रहस्यको कुरा तपाईँलाई एउटा कल्पना गर्नुहोस्, मन मनमा सोच्नुहोस् कि प्रभु येशूले आफ्नो जीवनमा कतिवटा जति मिराकल गर्नुभयो होला, कतिवटा जति आश्चर्य कर्म गर्नुभयो होला, कति वचन बोल्नुभयो होला। तपाईँले कल्पना गर्नुहोस्, प्रभु येशूले बोलेका जति सबै वचनहरू यानि कि सबै आश्चर्य कर्महरू सबै बाइबलमा लेखिएका छन् कि छैनन्? छैनन् भने कहाँ छन्? छन् भने कुन कुन हुन्? आदि इत्यादि तपाईँको मनमा कौतूहल लागेको हुनसक्छ। कति चाहिँ परमेश्वर प्रभु येशूले कति धेरै चाहिँ कतिवटा चाहिँ आश्चर्य कर्म गर्नुभयो त? हामी बाइबलमा हेर्दाखेरि त धेरै आश्चर्य कर्म देख्दैनौँ, भयो भने पनि 150वटा होला प्रियजनहरू। तर चाहिँ के भनेदेखि उहाँले त्यही 150वटा त भन्दा त बढी नै हामीले पनि गरिसकेको हुन्छौँ होला। 150 पटक त हामीले प्रार्थना गरेका हुन्छौँ, 150 पटक त मान्छे निको भइसकेको हुन्छ भने प्रभु येशूले त त्यति धेरै गर्नु भएन छ आश्चर्य कर्महरू, त्यति धेरै गर्नु भएन छ, होइन, थोर थोरै गर्नुभएछ। बाँकी जीवन चाहिँ के गर्नुभयो होला? बाँकी जीवन चाहिँ के गर्नुभयो होला? आज तपाईँहरूलाई त्यो मनन कहिलेकाहीँ तपाईँलाई त्यस्तो मन पनि आउँछ होला नि त। 3.5 वर्षमा प्रभु येशूले कति काम गर्नुभयो होला? ती सबै कुराहरू बाइबलमा लेखिएका छन् कि छैनन् भनेदेखि अब यो सबै कुराहरू हामी आजको खण्डबाट हेर्नेछौँ। आजको हाम्रो खण्ड रहेको छ यूहन्नाको पुस्तकको 20 अध्यायको 30 र 31 पदमा। 30 र 31 पदको शीर्षक रहेको छ के त भन्दा विश्वास गर्नुहोस् जीवन पाउनुहोस्। यो आजको भाग रहेको छ 227। के अरे आजको शीर्षक के रहेको छ? विश्वास गर्नुहोस् जीवन पाउनुहोस्। यसको अर्थ के हो त भन्दा विश्वास नगर्नुहोस् मृत्यु पाउनुहोस्। कति सजिलो छ होइन? ल अब उसो भए यूहन्नाको 20 को 30 देखि 31 सम्म के भनिएको छ त, यो बारेमा के भन्दछ त यसले हामी पढेर सुनाउँछौँ है त। 30 मा यसरी भनिएको छ, येशूले अरू धेरै चिन्हहरू चेलाहरूका सामुन्ने गर्नुभयो, जुन चाहिँ यस पुस्तकमा लेखिएका छैनन्, तर यी लेखिएका छन् कि तिमीहरूले येशू परमेश्वरका पुत्र ख्रीष्ट हुनुहुन्छ भनी विश्वास गर र विश्वासद्वारा उहाँको नाउँमा तिमीहरूलाई जीवन प्राप्त होस्। भन्दै गर्दा उहाँको नाउँ सम्झिँदै गर्दा मैले अहिले भर्खरै आराधना गर्ने बाबुले प्रभु येशूको नामलाई नलिएको देखिँदाखेरि नयाँ शिक्षा सुरु भयो कि क्या भन्ने ठाने। अनि उहाँले भन्दै थियो पवित्र आत्माको नाउँमा भन्दै हुनुहुन्थ्यो। पवित्रको आत्माको नाममा आराधना गर्नलाई बाइबलले हामीलाई बताएकै छैन। हामी पवित्र आत्माले पनि हामीलाई येशूकै नाम लिन लगाउनु हुनुहुन्छ, तर हामी पवित्र आत्माको नाम लिएर आराधना गर्ने होइन। हामीलाई आराधना गर्न चाहिँ पवित्र आत्माले सिकाउनुहुन्छ, सबै काम गर्न लगाउनुहुन्छ भने सबै येशूको नाममा गर है भनेर भन्नुभएको छ। त्यसकारण पवित्र आत्माको नाममा होइन। यहाँ हेर्नुहोस् त, आज ठ्याक्कै त्यो शब्द निक्लियो, विश्वास गरेर विश्वासद्वारा उहाँको नाउँमा, उहाँ भनेको प्रभु येशूको नाउँमा तिमीहरूलाई जीवन प्राप्त होस्। जीवन प्राप्त हुने, आशिष प्राप्त हुने, सम्पूर्ण कुराहरू प्राप्त हुने येशूकै नाममा हो। परमेश्वर पिताले प्रार्थना प्राप्त गर्नुहुने यी सबै येशूकै नाममा हो। परमेश्वर पिताबाट हामीलाई आशिष आउने यी सबै येशूकै नाममा हो। न त परमेश्वर पिताको नाममा हो, न त पवित्र आत्माको नाममा हो, मात्र येशूको नाममा हो। तर परमेश्वर पिता चाहिँ अहिले हामीसँग काम गर्दै हुनुहुन्छ। येशूको नाममा परमेश्वर पितालाई धन्यवाद चढा भनेर सिकाउनको लागि, तालिम दिनको लागि पवित्र आत्मा एउटा टिचरको रूपमा हाम्रो साथमा हुनुहुन्छ। आमेन। अब त्यसै गर्दाखेरि तपाईँहरूले कतिपय अवस्थामा वचन सुन्नुहुन्छ, राम्रोसँग सुन्नुहुन्छ अथवा मन गर्नुहुन्छ गर्नुहुन्न मलाई थाहा छैन। कतिपय हामीले वचन सुन्दाखेरि वचन भन्ने मान्छेको जिब्रोहरू चिप्लिसकेको हुन्छ, तपाईँले थाहा पाउनुहुन्न। मिस्टेक बोलेको हुन्छ भने पनि थाहा पाउनुहुन्न। किन थाहा पाउँदैनौँ भनेदेखि हामीहरू ध्यान दिएर सुन्दैनौँ। किन थाहा पाउँदैनौँ भनेदेखि जे बोले नि त्यो परमेश्वरको वचन हो, ठिक छ ठिक छ, आमेन आमेन भन्ने हाम्रो बानी परेको छ। किनभने के सही हो के गलत हो भन्ने कुराहरू थाहा पाउने हामीलाई त्यो हामीले त्यो अभ्यास गरेका छैनौँ। तालिम प्राप्त त भयो, तालिम त दिइराखेका छौँ हामीले, तर पनि त्यतातिर मन जाँदैन। परमेश्वरको वचन सुन्ने बेलामा अन्त अन्त गफतिर मन जान्छ अनि त्यो चुरोको कुरो थाहा हुँदैन। अहिले आराधना गर्दा पनि कतिजनाले भन्नुहुन्छ पवित्र आत्माको नाउँमा भन्दा भन्ने मान्छेलाई पनि थाहा छैन त्यो कुरा, भन्ने मान्छेलाई पनि थाहा छैन, सुन्ने मान्छेलाई पनि थाहा छैन। तर कसलाई थाहा छ? शैतानलाई थाहा छ, परमेश्वरलाई थाहा छ। त्यसै हामी चनाखो हुनुपर्छ। आमेन। हामी चनाखो हुनुपर्छ। त्यसैले आजको विषयवस्तु के रहेको छ त भन्दा यूहन्नाको सुसमाचार विश्वास जगाउनका लागि हो, अनन्त जीवन दिनको लागि लेखिएको हो। यूहन्नाको सुसमाचार के को लागि दिएको हो? विश्वास जगाउनको लागि दिएको, विश्वास थामेर राख्न मात्रै होइन, जगाउनको लागि दिएको, अनन्त जीवन प्राप्त गर्न दिनको लागि लेखिएको हो। त्यसैले आजको वचनबाट हामी दुईटा खण्डमा, दुईटा पोइन्टमा तपाईँहरूसँग वार्ता गर्न गइराखेको छु। पहिलो पोइन्ट, दोस्रो पोइन्ट। पहिलो पोइन्ट 30 पदबाट छ। 30 पदमा के भनिएको छ त भन्दा यूहन्नाले आफ्नो सुसमाचार एक गहिरो सम्पादकीय टिप्पणी सहित समाप्त गरेका छन्। भनेको मतलब अब चाहिँ यो जुन यूहन्नाको पुस्तक छ नि, यो 20 अध्याय, 20 अध्याय यूहन्नाको पुस्तक चाहिँ अन्तिम हो। 21 छ, त्यो बताउँछु, त्यो पनि अन्तिमै हो। 20 अध्यायमा के भनिएको छ, किन चाहिँ यूहन्नाको पुस्तक लेखियो त, सुसमाचार किन लेखियो त यूहन्नाको सुसमाचार, प्रभु येशूले कति आश्चर्य कर्म गर्नुभयो त, कति काम गर्नुभयो त, किन गर्नुभयो त, यस्तो सबै यूहन्नाको पुस्तकको सम्पादकीय, सम्पादकीय भनेको एकदम मुख्य कुरा, पुरा यूहन्नाको पुस्तककै मुख्य कुरा आज तपाईँले यो देख्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ। त्यसकारण पहिलो पोइन्टमा रहेको छ धेरै चिन्हहरू लेखिएका छैनन्। प्रभु येशूले गर्नुभएको धेरै चिन्हहरू लेखिएका छैनन्। त्यसैले भनिएको छ कि येशूले अरू धेरै चिन्हहरू चेलाहरूका सामुन्ने गर्नुभयो, चेलाहरूका सामुन्ने गर्नुभयो, जुन चाहिँ यस पुस्तकमा लेखिएका छैनन्। यस पुस्तकमा लेखिएका छैनन्। यूहन्ना येशूसँगै छन्, तर पनि सबै कुरा लेख्न उसले सकेकै छैन। येशूले यति धेरै गर्नुभयो, यति धेरै गर्नुभयो, यति धेरै चिन्हहरू देखाउनु भयो, यति धेरै बोल्नुभयो, यति धेरै आश्चर्य कर्म गर्नुभयो, लेख्नै भ्याएको छैन। यो वाक्यले के जनाउँछ हामीलाई? यो वाक्यले सम्झाउँछ कि यूहन्नाको सुसमाचार येशूको सम्पूर्ण जीवनी होइन। येशूको यो जुन प्रकारको यूहन्नाको सुसमाचार छ नि, येशूको सम्पूर्ण जीवनी होइन, तर ध्यानपूर्वक चयन गरिएको चाहिँ हो नि। फेरि किन ध्यानपूर्वक चयन गरिएको त भन्दा एउटा गहिरो धर्मशास्त्रीय साक्षीको रूपमा, प्रभु येशूको साक्षीको रूपमा यसलाई गहिरो प्रकारले यो चाहिँ लेख्न हुन्छ, यो चाहिँ लेख्दा सठिक हुन्छ भनेर त्यो प्रकार लेखिएको। मानिलिउँ 100 जनाको चाहिँ के भन्नु भनेदेखि 100 जना मानिसहरूको चाहिँ के भनेदेखि कुष्ठरोग निको पार्नुभयो होला, त एउटा कुष्ठरोग लेख्यो, किन कुष्ठरोगको बारेमा एउटा लेख्यो। 100 जना भूत धपाउने भूत लागेको मानिसको 100 जना मानिसहरूको धपाउनु भयो होला, त एउटाको लेख्यो अथवा दुईटाको लेख्यो। हो, त्यसरी हामीले बुझ्नुपर्छ। गर्नुभयो धेरै, लेख्नेले लेख्यो थोरै। कसरी लेख्यो त भन्दाखेरि जुन पायो त्यही छोडेन, तर ध्यानपूर्वक चयन गरेर लेख्यो। ध्यानपूर्वक चयन, यो चाहिँ यसो यसो यो दोहोऱ्याएर बिना काममा यो नलेख्यौँ, यो दोहोरिएको छ, यो चाहिँ ध्यानपूर्वक चयन गरेर लेखिएको कुराहरू हो। त्यसैले यूहन्नाले उल्लेख गरेका जुन भनेका चिन्हहरू छ नि, चिन्हहरूको कुराहरू, आश्चर्यकर्मका चिन्हहरू, जस्तै चाहिँ पानीलाई दाखमद्य रूपान्तरण गर्नु, यूहन्ना 2:1-11 हामी पाउँछौँ। अन्धालाई निको पार्नु यूहन्ना 9 पाउँछौँ। लाजरसलाई जीवित पार्नु यूहन्ना 11 पाउँछौँ। यी केवल चमत्कार होइनन्, यी केवल यति मात्रै होइनन्, यस्ता चमत्कार अरू पनि गर्नुभयो। यी केवल फेरि पनि यी चमत्कार केवल यति मात्रै चमत्कार होइनन्, ऐयौँ सैकडौँ चमत्कार गर्नुभयो। फेरि पनि यो चमत्कार केवल चमत्कार मात्रै होइन, यो येशूको दिव्य पहिचान हो। प्रभु येशूले किन गर्नुभयो यी चमत्कारहरू? के मान्छेलाई निको पार्नको सिम्पली डाक्टरको रूपमा काम गरेको हो? होइन। तपाईँलाई मैले कतिपटक भन्ने गर्छु नि, प्रभु येशूले चङ्गाइ दिनुहुन्छ त उहाँले डाक्टरको रूपमा सेवा गर्न मात्रै आउनुभएको होइन। के गर्न आउनुभएको त भन्दाखेरि उहाँको पहिचान प्रकट गर्न आउनुभएको, म यो हुँ भनेर देखाउन आउनुभएको। फेरि पनि चङ्गाई गर्नु न के चमत्कार देखाएको? चङ्गाई गर्नु न के चमत्कार देखाएको? हेर्नुहोस्, चङ्गाई नगर्दाखेरि के चमत्कार देखाएको? चङ्गाई नहुने मान्छेले के भन्छ, आ यस्तो येशू न सेसु भएर इन्कार गर्छ कि गर्दैन भनेर उसलाई तालिम दिएको। जस्तो तपाईँलाई चमत्कार भएको छैन, जस्तो तपाईँको कति प्रार्थना गर्दा पनि निको भएको छैन, के चमत्कार हो त्यो? के चमत्कार हो त्यो? तपाईँलाई सिकाउन खोजेको कि तेरो जीवनभन्दा, तैँले आफ्नो जीवनभन्दा मलाई महत्त्व दिन्छस् कि दिँदैनस्? चङ्गाईलाई भन्दा बढ्ता मलाई महत्त्व दिन्छ कि दिँदैन भनेर परमेश्वरले हेरेको। चमत्कारै चमत्कार छ प्रियजन। चङ्गाई होस् चमत्कार छ, चङ्गाई नहोस् चमत्कार छ। यी सबै चमत्कार प्रभु येशूले त्यसै केही काम गर्नुभएको छैन। यी सबै कामहरूबाट एउटै उद्देश्य छ कि उहाँ को हो भनेर मानिसहरूको जीवनमा प्रकट हुन सकोस्, मानिसहरूले चिन्न सकुन्। मानिसहरू चङ्गाई भनेर कुदाकुद गरेर चङ्गाई भएपछि घर जान्छन्, त्यो होइन, त्यसको लागि दिएको होइन। त्यसकारण चङ्गाई दिनुभयो परमेश्वरले के को लागि? एउटै कुरा, उहाँको रिभेलेसन, उहाँको प्रकाश, उहाँको पहिचान, उहाँ को हुनुहुन्छ, उहाँ साँच्चै शक्तिशाली परमेश्वर हुनुहुन्छ। मलाई लागेका रोगहरू अघि भर्खरै मैले रिपोर्टबाट लिस्ट आउट गर्दै थिएँ, कतिवटा रहेछन्, 12वटा रहेछन्। ती सबै मैले बनाएको होइन, त्यो सबै डक्टरहरूको रिपोर्टबाट हेर्दाखेरि यति लामो लिस्ट रहेछ। रिपोर्ट अघि मैले भर्खरै हेरेँ, टिपेँ। यी सबै कुराहरू के राम्रा कुरा हुन्? होइनन्, तर यी नराम्रा कुराहरू हुन्। यिनीहरूले मृत्युतिरको बाटोमा लाने कुराहरू हुन्। तर यी हुँदाहुँदै के अब परमेश्वरलाई त्यागेर हिँड्छ कि हिँड्दैन भनेर जाँचेको होइन र? जाँचेको होइन र? त्यसकारण हामी झन् परमेश्वरमा झन् चाहिँ के गर्नुपर्छ? झन् टाँसिनुपर्छ, झन् परमेश्वरमा झन् प्रार्थना गरिरहनुपर्छ। प्रभु चमत्कार तपाईँले गरिरहनु भएको छ कि तपाईँले मलाई चङ्गाई नगर्दाखेरि पनि मैले तपाईँलाई प्रभु भनिरहेको छु। कस्तो आत्मा होला, कस्तो पवित्र आत्माले काम गरेको होला जस्तो लाग्छ। तपाईँहरू पनि त्यस्तो लाग्छ। त्यस कारणले गर्दा परमेश्वरको सबै काम राम्रो छ, सबै काम राम्रो छ। त परमेश्वरले यति धेरै आश्चर्य कर्म गर्नुहुन्छ तपाईँको जीवनमा, मेरो जीवनमा यति धेरै आश्चर्य कर्म गर्नुहुन्छ। उहाँले भन्दा बढ्ता कसले जानेको छ र? उहाँभन्दा राम्रो गुरु को छ र? त उहाँले गरेको कतिपय कुरा नराम्रो पनि, नराम्रो काम गरेको जस्तो लाग्छ, ती सबै राम्राका लागि गरेको हुन्छ। एउटा बच्चाले चाहिँ के भनेदेखि आमा बुवासँग नचाहिने कुरो मागिराखेको हुन्छ, बच्चालाई थाहा छैन, दिएन भने रुन्छ, कराउँछ, तर बाबुले दिँदैन, आमाले दिँदैन। किन दिँदैन? त्यही बच्चाको रमाइ भविष्यको लागि दिँदैन, उसकै फाइदाको लागि दिँदैन, उसकै भलोको लागि दिँदैन। त्यसकारण प्रियजनहरू, आज हामी हेर्छौँ भनेदेखि जति पनि सुसमाचारमा जति पनि चिन्हहरू प्रभु येशूले गर्नुभएको छ नि, ती चाहिँ के भनेदेखि सबै पुस्तकहरूमा लेख्ने थियो भनेदेखि यो पुस्तकहरू संसारभरि नै अटाउने थिएन। अब भन्नुहोस् कति लेख्नुभयो होला? यति आश्चर्य कर्म गर्नुभयो, यति चिन्ह गर्नुभयो कि ती चिन्हहरू गरेको सबै कुरा लेख्ने, सबैले त्यो कुराहरू लेख्ने हो भनेदेखि नि यो संसारमा पुस्तकै अटाउने थिएन, त्यति धेरै पुस्तकहरू हुन्थे। त्यसकारण हामीलाई चट्ट सटिक रूपमा जे चाहिन्छ त्यो मात्रै दिनुभएको छ, जसले गर्दा के त भन्दाखेरि उहाँको प्रकटीकरण हुन सकेको होस्, प्रकटीकरण हुन सकेको होस्। यही कुरालाई लिएर चाहिँ के भने धर्मशास्त्री एकजना छन्, आन्द्रेयस कोस्टेनबर्गरले के भन्छन् भनेदेखि यूहन्नाका चिन्हहरू संयोगवश भएका चमत्कार होइनन्, यूहन्नाका चिन्हहरू संयोगवश भएका चमत्कार होइनन्, यी प्रतीकात्मक कार्यहरू हुन्, प्रतीकात्मक, जसले येशूलाई मसीह र परमेश्वरको पुत्रको रूपमा देखाउँदछन्, जसले येशूलाई मसीह र परमेश्वरको पुत्रको रूपमा देखाएको छ। त्यो जुन जुन प्रभु येशूले चमत्कार गर्नुभयो ती सबैले प्रभु येशू मसीह हो, परमेश्वरको पुत्र हो, परमेश्वर हो, परमेश्वरको शक्ति हो, परमेश्वरको अधिकार हो, अरू कसैमा छैन भनेर देखाउनलाई गर्नुभएको छ प्रियजनहरू। त्यसैले गर्दाखेरि धेरै चिन्हहरू लेखिएका छैनन् भन्ने तथ्यले के जनाउँछ त भन्दा ख्रीष्टको सेवाको विशालतालाई जनाउँदछ। यूहन्ना 21:25 पनि भनिएको छ त्यो कुरा, सेवाको विशालता। प्रभु येशूको सेवा कस्तो छ भने कसैले कल्पना गर्नै नसक्ने खालको सेवा प्रभु येशूले गर्नुभएको छ 3.5 वर्षको अवधिमा। यहाँनिर धर्मशास्त्री आन्द्रेयस कोस्टेनबर्गले लेखेको कुराहरू उनको इन्साइटमा बताउँदैछु। उनी मरेर गए, तर उनले लेखेको कुराहरू हामी आज पढ्दैछौँ। त्यस्तै प्रियजनहरू, परमेश्वरले मलाई पनि यस्तो इन्साइटहरू लेख्नलाई त्यो एउटा भिजन दिनुभएको छ। म लेख्दैछु, फुर्सद भयो कि एउटा लेखिहाल्छु, 10-15वटा लेखिहाल्छु, अनि यसको पछि किताब भइसकेपछि तपाईँहरूलाई म पठाइदिन्छु। र अनि यस्ता इन्साइट कोटेसनहरू, त्यसमा थुप्रै कोटेसनहरू तपाईँले पढ्न पाउनुहुनेछ, थुप्रै कोटेसन। अनि धर्मशास्त्री आन्द्रियस कोस्टेनबर्गको कोटेसन भन्छु, अनि त्यसपछि अर्कोको कोटेसन भन्छु। यी कोटेसनहरू फलानु जीवित हुँदा उसले के भन्थ्यो, यो फलानु विषयमा के भन्थ्यो, स्वर्गको बारेमा के भन्थ्यो, अथवा प्रभु येशूका चिन्हहरूको बारेमा आन्द्रियस कोस्टेनबर्गले के भन्थे। प्रियजनहरू, यसरी हामी थियोलोजनहरूको के भनेदेखि उनीहरूले बोलेका कुरा, लेखेका कुरा, कलम चलाएका कुराहरूबाट हामी सिक्छौँ। जो सत्य कुराहरू छन्, सत्यतालाई उनीहरूले प्रमाणित गरेका छन्। त्यसैले गर्दा यूहन्ना 21:25 पनि भनिएको छ, चिन्हहरू धेरै लेखिएका, धेरै गरिए तर धेरै लेखिएका छैनन् भन्ने तथ्यले प्रभु येशूको सेवा कस्तो रहेछ? विशाल रहेछ, विशाल, सोच्नै नसकिने। तर जे लेखिएको छ त्यो पर्याप्त छ मानव जातिको लागि। अरू हामीले नलेखेको कुराहरू खोजेर टाउको दुखाउनु पर्ने छैन। जे लेखिएको छ तपाईँको यो जिन्दगीको लागि काम लाग्ने पर्याप्त छ। मानिसहरूले कतिपटक बाइबलमा PhD गरे तापनि परमेश्वरको वचनमा गहिरिन सक्ने रहेनछन् भन्ने कुराहरू मैले त्यो महसुस गरिसकेको छु। त्यसकारणले यसबाट थाहा हुन्छ कि परमेश्वरको वचन कति विशाल छ, कति भास्ट छ, उहाँको गरेको सेवाकाई कति भास्ट छ। त्यसबाट हामी थोरै मात्रै ज्ञान प्राप्त गर्यौँ भने पनि हामी धन्यका हुन्छौँ। यो प्रेरित पावलले पनि भनेको छ, 2 तिमोथी 3:16 र 17 के भनिएको छ त भन्दाखेरि पुष्टि गरिएको छ। के पुष्टि गरिएको छ? सबै शास्त्र परमेश्वरको प्रेरणाद्वारा लेखिएको हो र यो उपयोगी छ ताकि परमेश्वरको सेवक पूर्ण रूपमा तयार होस्। भन्नुको मतलब हामीलाई जुन प्रकारको बाइबल दिएको छ, 2000 पेजको बाइबल तपाईँको हातमा छ। यति मात्रै किताब पढ्ने मान्छे त हामी होइनौँ, हामी हजारौँ हजार पेज पनि पढ्न सक्थ्यौँ, तर हामीलाई किन यति मात्रै दियो? तपाईँले बाइबललाई समातेर हेर्नुहोस्, कति त ठुलो छ र सानो छ, तर किन यति धेरै दिएन? किनभने जति हामी मानव जातिको परिवर्तनको लागि आवश्यक थियो त्यति मात्रै दियो, त्योभन्दा बढ्ता हामीलाई चाहिँदैन, खोजिरहनु पर्दैन। जे बाइबलमा लेखेको छैन नि त्यसमा खोजिरहनै पर्दैन, जे छ त्यसैमा हामी हेर्नेछौँ। त्यसैले के भनेदेखि सबै धर्मशास्त्र के भनेको छ, 2 तिमोथी 3:16 र 17 पावलले भनेको जस्तो सबै धर्मशास्त्र परमेश्वरको प्रेरणाद्वारा लेखिएको, मान्छेको इच्छाद्वारा होइन। यो कस्तो छ त भन्दा सटिक छ, सत्य छ। यसले हामी मानिस जातिलाई परिवर्तन गर्नको यो प्रचुर मात्रामा पर्याप्त छ। सुसमाचार येशूले गर्नुभएको सबै कुराको सङ्ग्रह होइन। जस्तो सुसमाचारमा मत्ती, मर्कुस, लुका, यूहन्नामा जति सुसमाचार लेखिएका छन्, यो सबै कुराले प्रभु येशूले गर्नुभएको कुराहरू, आश्चर्य कर्म, त्यो सबै त्यसमा समावेश भएको होइन, केही मात्रामा भएको, तर मुख्य रूपमा भएको। यो आत्माले प्रेरित गरिएको वचन हो जसले हामीलाई उद्धारदायी, उत्तरदायी, उद्धारतिर लैजान्छ, उद्धारतिर, विश्वासतर्फ डोर्याउन लेखिएको हो। किन लेखिएको त यो परमेश्वरको वचन? हामीलाई उद्धारको मार्गमा डोर्याउनको लागि। बस परमेश्वरको वचन किन लेखियो? हामीलाई उद्धारको मार्गमा डोर्याउनको लागि, विश्वासद्वारा उद्धारको मार्गमा हिँडाउनको लागि यसरी लेखिएको छ। त्यसकारण पहिलो पोइन्टले के भन्छ त भन्दा धेरै चिन्हहरू लेखिएका छैनन्, धेरै चिन्हहरू लेखिएका छैनन्, जति लेखिएका छन् त्यो वास्तवमा तपाईँको लागि र मेरो लागि हो। आउनुहोस् हामी दोस्रो पोइन्टमा जानेछौँ, 31 पदमा। 31 पदमा के भनिएको छ त? यूहन्ना अगाडि के लेख्छन् त भन्दा तर यी लेखिएका छन् कि तिनीहरूले येशू परमेश्वरका पुत्र ख्रिस्ट हुनुहुन्छ भनी विश्वास गर र विश्वासद्वारा उहाँको नाउँमा तिमीहरूलाई जीवन प्राप्त होस्। त्यसकारण दोस्रो पोइन्टले के भन्छ? विश्वास गर्नु, जीवन पाउनु। सिधा सिधा छ, विश्वास गर्नु, जीवन पाउनु। कसको नाउँमा? येशूको नाउँमा। कसलाई विश्वास गर्ने? येशूलाई। कसद्वारा जीवन प्राप्त हुन्छ? येशूको नामद्वारा विश्वास गर र के गर त भन्दा विश्वासद्वारा उहाँको नाउँमा तिमीहरूलाई जीवन प्राप्त हुनुहुन्छ। जीवन दिने कोही पनि होइन। जीवन दिने को हुनुहुन्छ त भन्दाखेरि कसको नाउँमा छ त भन्दा प्रभु येशूको नाउँमा मात्र छ, अरू कसैको नाउँमा छैन। यो 31 पदलाई हामीले हेऱ्यौँ भने यो चाहिँ के हो त भन्दा सुसमाचारको, सम्पूर्ण सुसमाचारको मुटु हो। तपाईँलाई कसैले हाजिर जवाफमा सोध्न सक्छ, चारैवटा सुसमाचारको मुटु चाहिँ कुन पद हो भनेर सोध्न सक्छ, टिपिराख्नुहोस्।
चारैवटा सुसमाचार मत्ती, मर्कुस, लुका, यूहन्ना, चारैवटा सुसमाचारको मुटु चाहिँ पद कुन चाहिँ हो भन्दाखेरि के हो? यूहन्नाको 20:31। यो पद चाहिँ के हो भने सुसमाचारको मुटु हो। कसरी? तपाईँले त्यहाँ व्याख्या पनि दिनुपर्छ कसरी। यसको उद्देश्य केवल जानकारी दिने मात्रै होइन। मुटु चाहिँ के हो त? जानकारी दिने मात्रै होइन, तर जीवन परिवर्तन गर्ने हो। आज मानिसहरूको पीडाको जीवन, दुःखको जीवन, शास्तिको जीवन मन पर्दैन, मन पर्दैन। तर कस्तो मनपर्छ? परिवर्तित जीवन मनपर्छ, सुखको जीवन मनपर्छ, प्रशस्तताको जीवन मनपर्छ। हो त्यो प्रशस्तताको जीवन, सुखको जीवन, आनन्दको जीवन, हाई हाई सन्चोको जीवन कहाँबाट आउँछ? प्रभु येशूको नामबाट आउँछ, सुसमाचारबाट आउँछ। त्यसै कारणले गर्दाखेरि यो सुसमाचारको शक्तिशाली मुटु हो प्रियजनहरू। यूहन्नाको 20:31 के हो त? सुसमाचारकै मुटु हो। यूहन्नाको लक्ष्य अनुसार प्रचार र आत्मिक चरवाही हो यो। के हो सुसमाचारको यो के भने 20:31 के हो? आत्मिक चरवाही। चरवाही भनेको के हो? गोठालो। आत्मिक चरवाही। चरवाहा भनेको के हो? भेडा बाख्रा चराउने मान्छे। त्यसकारण के हो त भन्दा यूहन्नाको 20:31 पद चाहिँ के हो? तपाईँ र मलाई चरवाही गर्ने, गोठालोपन गर्ने, हे उता नजा यता आइज भन्ने। यसले के गर्छ? विश्वास जगाउँछ। जब विश्वास जाग्छ नि तब अनन्त जीवन पनि जाग्छ, अनन्त जीवन प्राप्त हुन्छ भनेको हो। तपाईँ हाम्रो जब विश्वास सुत्छ अनन्त जीवन पनि सुत्छ। तपाईँ हाम्रो जब विश्वास जाग्छ अनन्त जीवन पनि जाग्छ। प्रियजनहरू, त्यसैले गर्दा तिमीहरूले विश्वास गर भन्ने जुन वाक्यांश प्रयोग गरिएको छ नि, यो वाक्यांशले के भन्छ? येशूलाई मसीह र परमेश्वरको पुत्रको रूपमा व्यक्तिगत भरोसा गर्न स्पष्ट रूपमा बोलाएको छ। तिमीहरूले विश्वास गर भन्नुको अर्थ के हो? म विश्वास गर्छु, म विश्वास गर्छु भनेर धेरैले भन्नुहुन्छ, भन्छौँ हामी। तर वास्तवमा के विश्वास गरेको छ त यो भने अनुसारले? यो भने विश्वास, तिमीहरूले विश्वास गर भन्नुको अर्थ के रे? मैले भर्खरै भनेको। यो वाक्यांशले के भन्छ? येशूलाई मसीहको रूपमा र परमेश्वरको पुत्रको रूपमा व्यक्तिगत भरोसा गर्न स्पष्ट रूपले बोलाएको छ। आज हामी के व्यक्तिगत भरोसा गर्छौँ त परमेश्वरमा? यसो केही भयो भने येशूलाई छोडेर अन्तै जान्छौँ। यसो केही चित्त बुझेन भने सङ्गति छोडेर अन्तै जान्छौँ। आज भ्याए सङ्गति गर्छु, नभ्याए सङ्गति गर्दैन। आज मेरो जिम्मेवारी के छ त्यो पनि हामीलाई थाहा नहुन सक्छ। मेरो जिम्मेवारी कम्तीमा पनि मलाई चाहिँ कण्ठ थाहा हुन्छ। मैले त्यो लिस्ट बनाएको भएर मात्रै होइन, मैले लिस्ट बनाएको भएर मात्रै होइन। किन त भन्दाखेरि परमेश्वरको बोलावट मलाई थाहा छ। परमेश्वरले मलाई बोलावट जे को लागि बोलाउनु भएको त्यो कुरा म कहिले बिर्सिन पनि सक्दिनँ। त्यसैले तिमीहरूले विश्वास गर भन्नुको अर्थ के रहेछ? यस्तो वाक्यांश, यो शक्तिशाली वाक्यांश हो कि येशूलाई मसीहको रूपमा, परमेश्वरको पुत्रको रूपमा, व्यक्तिगत रूपमा, पूर्ण रूपमा भरोसा। कस्तो भरोसा? स्पष्ट भरोसा। त्यो के भन्छ भने धुलमिले भरोसा होइन, स्पष्ट भरोसा गर्नलाई बोलाइएको छ। विश्वास केवल बौद्धिक सहमति होइन, बौद्धिक सहमति, बुद्धिमानको सहमति होइन, यो सम्बन्धात्मक समर्पणता हो। फेरि पनि विश्वास के होइन? बौद्धिक सहमति होइन। बौद्धिक रूपमा मैले जाने, प्रभु येशूको बारेमा जाने, ओके जाने, बुद्धि चलाएको, प्रभु येशूलाई मैले चिनिसकेको छु भएर भन्नु नै विश्वास होइन। विश्वास भनेको के हो? सम्बन्धात्मक समर्पणता हो। सम्बन्धात्मक समर्पणता भनेको के हो? प्रभु येशूसँगको नजिकको सम्बन्ध बनाएर समर्पित हुने। वाउ। त्यसै कारण प्रियजन, हामीले भन्ने गर्छौँ बुद्धिमानी त्यो व्यक्ति हो जसले बाइबल कण्ठ गरेको छ होइन। बुद्धिमानी त्यो हो जसले बाइबल कण्ठ गरेको छ, धेरै बाइबल आउँदछ, धेरै बोल्न आउँदछ, धेरै प्रचार गर्न आउँदछ, धेरै पढाउन आउँदछ, नो, होइन। तर बुद्धिमानी त्यो व्यक्ति हो जसले प्रभु येशूसँग सम्बन्ध नजिकको राखेको छ र उहाँमा समर्पित जीवन जिउँछ। वाउ। उसले वचन धेरै जानेको छैन होला। धेरै पढेको मान्छेले, बाइबल कलेजमा धेरै पढेको मान्छेको के हुन्छ भने बुद्धि धेरै हुन्छ, वचनहरू धेरै जानिसकेको हुन्छ, तर प्रभु येशूसँगको सम्बन्धात्मक सम्बन्ध नजिकको हुँदैन उसको, र समर्पित जीवन पनि जिएको हुँदैन।
त्यसैले खास सम्बन्ध, खास विश्वास भनेको चाहिँ मैले विश्वास गरेर चर्चमा जान्छु, प्रभु प्रभु भनेर मात्रै त्यो विश्वास हुने होइन। सम्बन्ध बनाउनु पर्यो, सम्बन्ध। त्यो सम्बन्ध बनाएर मात्रै पुग्दैन, समर्पित हुनु पर्यो प्रभु येशूमा। त्यसैले गर्दा यही कुरा अर्को थियोलोजनले के भनेका छन्, लियोन मोरिस भन्ने एकजना मान्छेले लेखेका छन्। के लेखेका छन् भने यूहन्नामा विश्वास सधैँ सक्रिय भरोसा गर्नुपर्छ, जुन निष्क्रिय स्वीकारोक्ति होइन। हेर्नुहोस् है, विश्वास के हुनुपर्छ? सधैँ सक्रिय भरोसामा। जहिले पनि प्रभु येशूमा म भरोसा गर्छु, सक्रिय भरोसा गर्छु, एकदमै भरोसा गर्छु, निष्क्रिय स्वीकारोक्तिमा होइन। हो, म भरोसा गर्छु, स्वीकार गरेको छु, ग्रहण गरेको छु, म फुर्सद छैन घर जान्छु, यो चाहिँ निष्क्रिय स्वीकारोक्ति हो। स्वीकार त गर्यो तर निष्क्रिय बस्यो। प्रियजनहरू, तपाईँलाई हेर्दै गर्दा आजको वचनले भन्नेछ, तपाईँ विश्वास गर्नुभएको छ? छ। तपाईँ सक्रिय हुनुहुन्छ प्रभु येशूको सेवामा? छैन, निष्क्रिय हुनुहुन्छ। फुर्सद भए आउनुहुन्छ, फुर्सद नभए आउनुहुन्न। चर्च पनि जाँदा फुर्सद भए जानुहुन्छ, नभए जानुहुन्न। आज तपाईँको चर्चमा के जिम्मेवारी छ त्यो ए मैले त बिर्सेछु भन्नुहुन्छ। त्यो के भएको? निष्क्रिय स्वीकारोक्ति भन्छ त्यसलाई, सक्रियता होइन त्यो। तर लियोन मोरिसले भनेका छन्, विश्वास भनेको के हो? सधैँ सक्रिय भरोसा गर्नु हो। सक्रियता, निष्क्रियता होइन। स्वीकार गर्छ तर निष्क्रिय बस्छ, त्यो होइन। र यस्तो विश्वासको परिणाम के हुन्छ? जो मान्छे सक्रिय छैन, स्वीकार गर्छ, ग्रहण गरेको छ, बप्तिस्मा पनि लिएको छ, क्रिस्चियन हुनु भन्छ, तर निष्क्रिय बस्छ, उसको परिणाम के हुन्छ? के अनन्त जीवन हुन्छ? प्रियजन, जीवन, अनन्तको जीवन, प्रशस्तताको जीवन, आत्माले भरिएको जीवनको बारेमा यूहन्ना 10:10 नै भनिएको छ नि। यो जीवन केवल भविष्यको आशा होइन। यो जीवन केवल भविष्यको आशा मात्र होइन। यो चाहिँ के हो त? यो अहिले नै सुरु हुन्छ, अनन्तसम्म रहन्छ। तपाईँले सोच्नुहोला, अनन्तको जीवन, प्रशस्तताको जीवन, आत्माले भरिएको जीवन पछि आउनेछ। नो, होइन। यो जीवन भविष्यमा आशा, भविष्यमा आउँछ भनेर ट्वाल्ल परेर टोलाइरहने चिज होइन। यो त अहिले नै सुरु भइराखेको छ तपाईँको जीवनमा, अहिले नै सुरु भएको छ, अहिले नै परमेश्वरले तपाईँसँग काम गर्दै हुनुहुन्छ र अहिले नै सुरु भएर अनन्तसम्म रहन्छ। यही हो तपाईँको अनन्तताको जीवन, प्रशस्तताको जीवन, आत्माले भरिएको जीवन। के त्यो तपाईँ जिउन चाहनुहुन्छ? चाहनुहुन्छ भने प्रभु येशूमा तपाईँ बाक्लै फोन गर्नुपर्ने हुन्छ। बाक्लै प्रार्थना भनेको मतलब आराधना, परमेश्वरको वचन उहाँसँग बोल्नुपर्ने हुन्छ अनि नजिकको सम्बन्ध हुन्छ। अनि त्यसैले उहाँको नाममा भनेर भनिएको छ नि, उहाँको नाममा पाइने जीवन हो, कसैको नाममा पाइँदैन। पवित्र आत्माको नाममा पनि पाइँदैन, पिताको नाममा पनि पाइँदैन, मात्र येशूको नाममा पाइन्छ। कम्प्युटर चार्ज गर्ने चिजले मोबाइल चार्ज गर्न सक्दैन। सक्छ? सक्दैन। मोबाइल चार्ज गर्ने चिज मोबाइलै चार्ज गर्नुपर्छ। चार्जर त चार्जै हो नि, कम्प्युटरको पनि चार्जरै हो। यो टर्चको यहाँ चार्जर छ मसँग, यो माउसको पनि चार्जर छ मसँग। माउसको चार्जरले कम्प्युटर चार्ज गर्छ? गर्दैन। कम्प्युटरको चार्जरले मोबाइल चार्ज गर्छ? गर्दैन। त्यसै गरी मसँग यहाँ तीनवटा लाइनै लहराहरू छन्, एउटा कम्प्युटरको लागि, एउटा मोबाइलको लागि, एउटा माउसको लागि। त्यस्तै प्रियजनहरू, स्वर्ग जानको लागि एउटै मात्रै चार्जर दिएको छ, त्यो येशूको नाम। येशूको नामबाट आयो भने पिताले पनि स्वीकार गर्नुहुन्छ। येशूको नामबाट गयो भने पवित्र आत्माले पनि त्यसलाई जाऊ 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 म पनि जान्छु भन्नुहुन्छ। उहाँको नाममा पाइने जीवन हो। यसको अर्थ के हो? उहाँको अधिकार छ। उहाँको अधिकार, चरित्र र छुटकाराको कार्यद्वारा प्राप्त हुने जीवन हो नि। त्यस्तै प्रेरितको 4:12 के पुष्टि गर्छ त भन्दा मानव जातिका लागि स्वर्ग मुनि दिएको अर्को कुनै नाम छैन जसका लागि हामीले उद्धार पाउन सकौँ। सुन्दै हुनुहुन्छ नि? मानव जातिका लागि उद्धार पाउने कामको लागि स्वर्ग मुनि पृथ्वीमा कुनै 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 कसैको पनि नाम दिएको छैन, मात्र येशूको नाम दिएको छ, मात्र येशूको नाम। सुसमाचार मनोरञ्जन वा केवल शिक्षा दिन लेखिएको चिज होइन। फेरि पनि सुन्नुहोस्, सुसमाचार यानि कि परमेश्वरको वचन सिकाउनुको आनन्दको लागि होइन। आनन्द त आउँछ, तर आनन्दको लागि मात्र होइन।
परमेश्वरको वचन सुन्नु आनन्दको लागि होइन, यो त उद्धारको लागि हो, उद्धार। सुसमाचार त्यसैले म भन्दछु मनोरञ्जन वा केवल शिक्षा दिनको लागि होइन, यो त उद्धार दिनको लागि हो। त्यसकारण तपाईँले उद्धार पाउने काम गर्नुपर्ने हुन्छ। मैले उद्धार पाउनुपर्ने काम हुन्छ। को कहिले सुत्छ कसैलाई थाहा छैन। त्यसकारण हामीले परमेश्वरको त्यो सुसमाचारलाई प्रयोग गरेर, विश्वास गरेर, समर्पित भएर, सम्बन्धात्मक समर्पणता भएर के हुनुपर्दछ त भन्दाखेरि फाइदा लिनुपर्छ। फाइदा। मौका आउँछ पर्खिँदैन प्रियजनहरू, मर्का आउँछ पर्खिँदैन, बहेको खोला फर्किँदैन। आज नै हो, आज नै हो। प्रभु येशूलाई विश्वास मात्रै गर्छु भनेर हुँदैन, सम्बन्ध बनाउनुहोस्, सम्बन्ध बनाउनुहोस् र अनि समर्पित हुनुहोस्। आमेन। हामी सबैजनाले भनौँ न एकचोटि, म आजदेखि प्रभु येशूसँग नजिकको सम्बन्ध बनाउनेछु। आजदेखि म प्रभु येशूसँग नजिकको सम्बन्ध बनाउनेछु भन्दै हुनुहुन्छ नि, होइन? आजदेखि म प्रभु येशूसँग नजिकको सम्बन्ध बनाउनेछु। त्यतिले मात्र हुँदैन, म आजदेखि प्रभु येशूमा पूर्ण रूपमा समर्पित हुनेछु। Are you ready? के तपाईँ तयार हुनुहुन्छ? म बनाउनेछु। त्यसैले आज हामी केही समय आत्मचिन्तन गरौँ न। के प्रतिक्रियाहरू तपाईँका छन् भने आफ्नो मन मनमा भन्नु न, प्रभुसँग बोल्नु न, रुनु न, कराउनु न, घुँडा टेक्नु न, घुर्क्याउनु न, प्रभु येशूसँग झगडा पनि गर्नु न, खै प्रभु तपाईँ मलाई सुनेको भन्नु न। आज हामीले आत्मचिन्तन गर्नुपर्छ, के म त्यो काम गर्दैछु? के हामी धर्मशास्त्रलाई कसरी हेर्छौँ? बाइबललाई, परमेश्वरको वचनलाई कसरी हेर्छु म? यो खण्डले आज हामीलाई सोध्दैछ, के हामी बाइबललाई केवल ऐतिहासिक अभिलेखको रूपमा मात्रै पढ्दैछौँ, बा एउटा चाहिँ के भन्दै कथाको रूपमा पढ्दैछौँ, बा एउटा चाहिँ उपन्यासको रूपमा पढ्दैछौँ? अघि मैले एउटा युट्युबमा हेर्दै थिएँ, यस्तो राम्रो लेखिएको रहेछ। युहन्नालाई चाहिँ के भनेदेखि सतावट गर्नको लागि तेलमा डुबाएर मार्नको लागि कोसिस गरेको कुराहरू लेखेको रहेछ त्यो भिडियोमा। त्यो भिडियोले कस्तो छलेको छ त्यहाँ लेख्न भन्न चाहिँ मजाले भने, यस्तो मिठो स्वरमा, यस्तो मिठो भिजनमा, यस्तो मजाले चाहिँ भिजुअलाइज गरेर भिडियो बनाएर बनाएको रहेछ, एकदमै हेर्नको लागि आमेन आमेन भन्ने खालको। तर त्यसले सुरुमा के भन्दो रहेछ बुझ्नुभयो? नबुझिने तरिकाले अलिक फटाफट फटाफट गरेर भन्दो रहेछ। के भन्दो रहेछ थाहा छ? यो भिडियो मैले बनाएको छु, यो भिडियो मैले बनाएको छु तपाईँको मनोरञ्जनको लागि। यसमा बाइबलका केही कुराहरू मात्र राखिएका छन्, तर बढी चाहिँ तपाईँलाई मनोरञ्जन दिनको लागि मसलाहरू थपिएको छ। वाह! अनि मैले सोचेँ यस्तो भिडियोको भ्युज कति छ त? हजारौँ लाखौँ भ्युज पुगिसकेको रहेछ। त्यस्तो खालको वचन हाम्रो होइन। यो वचन सिधा सिधा हो। यो वचन तपाईँलाई मनोरञ्जन गर्नको लागि होइन, तपाईँलाई वास्तविक कुरा देखाउनको लागि हो। यो पक्का बाइबलमै भएको कुराहरू हो। तपाईँलाई मनोरञ्जन गर्नको लागि बाहिरबाट नाना भाँतीका कुराहरू थपेर घटाएर के गरेर के गरेर बाइबलमै नभएको कुराहरू राखेर बनाएको होइन यी वचनहरू। त्यसै कारण मान्छेहरू धेरै हेर्दैनन्। प्यासन अफ क्राइस्ट हेर्नुहोस्। प्यासन अफ क्राइस्टमा के छ? बाइबलका कुराहरू छ, केही केही मात्रामा मात्रै छ। बढी चाहिँ के छ? मान्छेहरूले के कुरा हेर्न मन पराउँछन् त्यो कुरा छ। अनि मानिसहरू प्यासन अफ क्राइस्ट हेर्दछन्, मनपर्छ उनीहरूलाई। त्यो सत्य वचन होइन। सत्य वचनको आधारमा केही केही मात्रामा सत्य छ, तर बाँकी रहेका कुराहरू सबै सांसारिक कुराहरू, मानिसहरू अब त्यो बेलाको दर्शकहरूले के कुरा हेर्न मन पराउँछ ती कुराहरू राखिएर बनाएका छन्। तर प्रियजनहरू, परमेश्वरको वचन त्यस्तो होइन, सत्य हो, वास्तविक हो। त्यसैले के हो त? यो साक्षीको रूपमा हो। यसले हामीलाई विश्वासतर्फ बोलाउँदछ। के हामी साँच्चै नै प्रभु येशूको वचनद्वारा विश्वासतिर हामी लम्केका छौँ? यूहन्नाको सुसमाचार केवल कथा होइन, त्यही भएर भन्दछु, केवल कथा होइन, यो एउटा आह्वान हो, यो एउटा सत्यता हो। प्रत्येक चिन्ह, प्रत्येक शब्द, प्रत्येक भेट प्रभु येशूतर्फ डोर्याउनको लागि गरिएको डिजाइन हो। लेखिएको वचन जीवित वचनतर्फ इसारा हो। फेरि पनि भन्छु, लेखिएको जो वचन छ नि, जीवित वचनतर्फको इसारा हो, जिन्दगीतर्फको इसारा हो, अनन्त जीवनपट्टि हिँड्ने मार्ग हो। यो मजाको विषय होइन, यो सोचनीय विषय हो, आत्मचिन्तनको विषय हो। र लक्ष्य केवल विश्वास होइन, तपाईँको लक्ष्य के हो? विश्वास हो? होइन। लक्ष्य केवल विश्वास होइन, यो त साधन हो। लक्ष्य भने विश्वास भनेको त साधन हो। किन विश्वास गरेको? लक्ष्य त जीवन हो, जीवन। जीवन मात्रै पनि होइन, जीवन मात्रै पनि होइन, अनन्तको जीवन हो, प्रशस्तताको जीवन हो, जुन धार्मिकताको पुरस्कार, जुन धार्मिकताको पुरस्कार मात्र होइन, यो परमेश्वरको उपहार हो। धार्मिकताको पुरस्कार मात्र होइन, यो परमेश्वरको उपहार हो, जुन उहाँका पुत्रमा विभिन्न विश्वास गर्नेहरूको लागि उपलब्ध छ। यूहन्ना 3:16। प्रियजनहरू, फेरि पनि तपाईँलाई भन्दछु, हाम्रो लक्ष्य केवल विश्वास होइन, हाम्रो लक्ष्य त जीवन हो। हाम्रो लक्ष्य त केवल साधारण जीवन होइन, हाम्रो लक्ष्य त के हो त? अनन्त जीवन हो, प्रशस्तताको जीवन हो। फेरि पनि अनन्तताको जीवन धार्मिकताको पुरस्कार मात्र होइन, यो त परमेश्वरकै उपहार हो, जुन उहाँका पुत्रमा विश्वास गर्नेहरूको लागि ढोका खोलेर उपलब्ध गराइएको छ। मार्टिन लुथरले के भनेका छन्? बाइबल त्यो खाट हो, खाट जहाँ येशू ख्रीष्ट बस्नुभएको छ, त्यो खाट हो जहाँ प्रभु येशू ख्रीष्ट बस्नुभएको छ। सुसमाचार पढ्नु भनेको त्यो अवस्था हो जो चाहिँ ख्रीष्टसँग त्यही खाटमा गएर भेट्न गइराखेको छ। र ख्रीष्टसँग भेट गर्नु भनेको के हो? जीवनमा प्रवेश गर्नुको बोलावट हो। वाउ, जीवनमा प्रवेश गर्नको निम्ति बोलाइएको निम्तो हो, निम्तो, निमन्त्रणा। त्यसै कारण आज यी कुराहरू तपाईँले यो भिडियो सुन्नुहोस्, अझ धेरै सुन्नुहोला र मनन गर्नुहोला। यहाँ कति कुराहरू तपाईँलाई मैले बताएको छु, कोटेसनको हिसाबले बताएको छु, तपाईँले बुझ्नुहोला, ध्यान दिएर सुन्नुहोला, बुझ्नुहोला, त्यसलाई मनन गर्नुहोला। त्यसैले गर्दा आजको अन्तिम चुनौती चाहिँ के छ त? आजको वचनबाट तपाईँलाई र मलाई के चुनौती दिँदैछ त? हामी यूहन्नाको सुसमाचारलाई केवल पुस्तकको रूपमा मात्रै नहेरौँ। हामी यूहन्नाको सुसमाचारलाई यानि कि परमेश्वरको वचनलाई पुस्तकको रूपमा मात्रै हेर्ने होइन, विश्वासतर्फको पुलको रूपमा मूल्यवान छ भनेर हेरौँ। विश्वासतर्फको पुलको रूपमा मूल्य दियौँ। हामी यसलाई खुल्ला हृदयले पढौँ, हामी यसलाई खुल्ला हृदयले पढौँ, हामी यसलाई पवित्र आत्मामा भरिपूर्ण भएर पढौँ। हामी यसलाई कहिल्यै पनि योभन्दा अगाडि पढेको छैन भनेर नवीनतम हृदय लिएर पढौँ। यो विचारले पढौँ कि यसको उद्देश्यले हामीलाई येशूतर्फ डोर्याउँदैछ। यो पढ्दै गर्दाखेरि, यसमा मनन गर्दै गर्दा, आत्मचिन्तन गर्दै गर्दा, छलफल गर्दै गर्दा म झन् भन्नु झन् नजिकमा पुगिसकेको हुन्छु प्रभु येशूको। आहा, कस्तो आनन्द, कस्तो जीवन दिने वचन, परमेश्वरको कस्तो योजना, परमेश्वर कस्तो हामी जस्तो पापी मानिसहरूमा राखिदिनु भएको योजना। तपाईँ को चाहिँ धर्मी हुनुहुन्छ? बाइबलले भन्दछ हामी कोही पनि धर्मी छैनौँ, तर प्रभु येशू त धर्मी हुनुहुन्छ। तपाईँ हामी को पवित्र छौँ? तपाईँ हामी कोही पनि पवित्र छैनौँ, तर प्रभु येशू त पवित्र हुनुहुन्छ। त्यसै पवित्र परमेश्वर, धर्मी परमेश्वर पापीहरूसँग आएर बस्न चाहनु भनेको कम्ती ठुलो कुरा होइन। तपाईँको र मेरो अहोभाग्य हो जहाँ प्रभु येशूले तपाईँलाई र मलाई नाम काटेर बोलाएर तपाईँको र मेरो नजिकमा आएर बस्नुभएको छ, अर्थात् उहाँकै काखमा हामीलाई राख्नु भएको छ। कति माया गरेर। त्यो माया भनेको के हो? नष्ट होइन, नष्टको लागि होइन, जीवनको लागि, अनन्त जीवनको लागि, प्रशस्त जीवनको लागि, आनन्दको जीवनको लागि, ढुक्क भएको जीवनको लागि। र हामी यसको सन्देश साहसका साथ आज हामी घोषणा गर्नुपर्छ। प्रभु येशूको सन्देश जो छ नि, यूहन्नाको पुस्तकमा भएका अरू परमेश्वरको वचनमा पनि भएका कुराहरू साहसका साथ हामी घोषणा गर्नुपर्दछ। घोषणा गरौँ प्रियजनहरू, घोषणा गरौँ। अघि मैले भनेको जस्तो मौका आउँछ पर्खिँदैन, बहेको खोला फर्किँदैन। त्यसैले येशू मसाया हुनुहुन्छ, परमेश्वरको पुत्र हुनुहुन्छ। उहाँमा विश्वास गरेपछि हामी उहाँको नाममा जीवन पाउनेछौँ। त्यो पनि साधारण जीवन होइन, प्रशस्तताको जीवन, अनन्तताको जीवन र अधिक जीवन हामीले पाउन सक्छौँ। कहिले हामीलाई शास्ति हुने छैन प्रियजनहरू। त्यस कारणले आज यो 20 अध्यायको अन्तिममा हामीले हेर्दैछौँ कि 30 र 31 पदमा हामीलाई के भनिएको छ त? विश्वास गर्नुहोस्, जीवन पाउनुहोस्। आमेन। विश्वास गर्नुहोस् र जीवन पाउनुहोस्। तपाईँ अरूलाई पनि भन्नुहोस्, यो वचन, यो म्यासेज अरूलाई पनि सुनाउनुहोस्, यो सुसमाचार अरूलाई पनि सेयर गर्नुहोस्। विश्वास गर्नुहोस्, जीवन पाउनुहोस्।
आज यो मेसेज अरूलाई पनि सेयर गर्नुहोस्, तपाईँलाई फलिपाप हुनेछ, तपाईँलाई आशिष मिल्नेछ प्रियजनहरू। त्यसले गर्दा आजको 227औं एपिसोडमा आज यूहन्नाको 20 अध्यायको अन्तिम यानि कि 30 र 31 आज हामीले हेरेका छौँ। यसले भन्दछ साँच्चै नै तपाईँ विश्वास गर्नुभयो भने जीवन पाउनुहुनेछ। यदि तपाईँलाई जीवन चाहिन्छ भने तपाईँ विश्वास गर्नुहुनेछ। आमेन। हुन्छ, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित परमेश्वर हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, तपाईँ सबका राजा हुनुहुन्छ, सबका मालिक हुनुहुन्छ। तपाईँ परमेश्वरमा हामी आउँदछौँ, हामी कमजोर पात्रहरू छौँ, हामी अधर्मी छौँ, हामी अपवित्र छौँ। तर जति जति तपाईँ परमेश्वरको वचन हामी सिक्छौँ, त्यति त्यति तपाईँ परमेश्वरको सँगको सम्बन्ध नजिकको महसुस गर्छौँ। त्यति त्यति हामी तपाईँ परमेश्वरमा समर्पित हुने मार्ग पाउँदछौँ अनि हामी तपाईँमा समर्पित हुँदछौँ प्रभु, ताकि तपाईँ परमेश्वरबाट आउने आशिष त्यो साधारण जीवनको आशिष मात्र होइन, त्यो प्रशस्तताको जीवनको आशिष मात्र पनि होइन, त्यो अनन्तताको जीवन पाउने आशिष तपाईँले हामीलाई दिने घोषणा गरिसक्नु भएकोबाट हामी आनन्दित भएका छौँ। त्यो प्रशस्तताको जीवन, अनन्तताको जीवन भविष्यमा सुरु हुने होइन, तर त्यो प्रशस्तताको जीवन, अनन्तताको जीवन आजबाट सुरु भएको छ, अहिले नै सुरु भएको छ, यो अनन्तसम्म जानेछ। प्रभु तपाईँ परमेश्वरले हामीलाई यस्तो शिक्षा दिनुभएको छ, ढाडस दिनुभएको छ, शक्ति दिनुभएको छ, बुद्धि दिनुभएको छ। तपाईँ परमेश्वरमा समर्पित हुनलाई सहायता गर्नुभएको छ। धन्यवाद, धन्यवाद दिन्छु परमेश्वर। सबै सबै धन्यवाद, बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन, आमेन। हुन्छ, आशिषको लागि मोहन दाई हुनुहुन्छ भने मोहन दाईलाई म समय दिन चाहन्छु।
जय मसीह।
जय मसीह।
सबैलाई धन्यवाद। कोष भाइलाई सकि नसकिकन परमेश्वरको वचन सबैलाई प्रशस्ततामा चाहिँ भन्नुभएको छ। प्रभुले तपाईँको परिश्रमको फल दिउन्। God bless you. आउनुहोस् हामी आशिषको प्रार्थना गरौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता उहाँको दोस्रो आगमन बादलमा सवारी नभएसम्म हामीहरू विश्वव्यापी मण्डली परिवारसँग हुनुहोस्। विशेष गरेर दुःख पाइराखेको रोगी बिरामीहरूसँग हुनुहोस्। धन्यवाद छ। विशेष कोष भाइको स्वास्थ्यमा प्रभु तपाईँ प्रभुले अचम्म र उदेकसँग काम गर्नुभएको छ। अझै काम गर्नुहोस्, छिट्टै निको बनाउनुहोस् भनी कामना गर्दछु येशू प्रभुको नाउँमा। आमेन।
आमेन, आमेन, आमेन।
जय मसीह।
हुन्छ मोहन दाई, धेरै धेरै धन्यवाद दिन्छु, धेरै जय मसीह भन्न चाहन्छु। हुन्छ, आजको वचन यहीँ सकिन्छ। परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। सबैलाई जय मसीह। God bless you.